यहाँ म खाजा खाँदैछु है। यहाँबाट देखिरहेछ त्यो खावा हो। अनि यता खावाबाट यता मासतिर जाँदै गर्दै भट्टे डाँडादेखि लिएर यता अनि ठ्याक्कै यतापट्टि धुलीखेल देखियो। अनि धुलीखेल यता हराएको डाँडा चाहिँ बनेपाको। यताबाट मासतिर जाने हो। बाइक यहाँ छ है। ओके गाइस, अब भर्याङको अन्तमा आइसकेँ म। यो आलु बारी हेर्नुहोस् त, यहाँतिर सबै आलु हुन्छ, यति धेरै आलु फल्छ। सैलुङको आलु भनेको यताको पनि समृद्ध हुन्छ है पुरा। यसरी वार्ड नम्बर 9 को भण्डारे भन्ने ठाउँको चाहिँ भर्याङ हो। तर गाउँमा विकास भएको छ नि, हेर्नुहोस् त। तर यो गाउँको भर्याङ बनाएको छ गाउँमा यो, तर यो गाउँमा हिँड्ने मान्छे छैन, यो भर्याङमा हिँड्ने मान्छे नै छैन, हेर्नुहोस् त गाइस है। म भण्डारे गाउँतिर आएको छु अहिले होइन। यहाँ हेर क्या रमाइलो छ नि, बिहानीको समय एकदम रमाइलो देखिन्छ। हेर्नुहोस् त, यता पुरै भण्डारे गाउँ हो, हामी हेर्न सक्छौँ। यो भीमेश्वर वार्ड नम्बर 9 मा पर्छ। यो मासतिर पोखारे अनि माथि डाँडामा लिसेपानी अनि यतापट्टि डाँडामाथि घर देखियो, त्यहाँ चाहिँ अङ्गेरी डाँडा भनेको ठाउँ त्यही हो। त्यहाँबाट मागा देउराली बाइकमा 5 मिनट हो है। अब यो गाउँमा पनि पुरा गाडीहरू आइसक्यो, रोडहरू आइसक्यो, सडकहरू देख्नुहुन्छ तपाईँले होइन। यो बाली लाउने बेला भइसकेको छ होइन। गाइज, आज फागुन 1 गते हो र म यता मर्निङ वाक गर्न आएको छु यो माथि होइन गाउँतिर। यहाँबाट देखिने भ्यूहरू यो भर्खर घाम झिल्किन लागेको छ है। अब क्यामेराले घाम लिन्छ लिँदैन थाहा छैन। म चाहिँ ऊ तलको ठुलो गाउँमा बस्छु है। धन्यवाद।